विज्ञान, प्रविधि तथा नवप्रवर्तन राष्ट्रको सामाजिक रूपान्तरण र आर्थिक विकासको प्रमुख संवाहक शक्ति मानिन्छ। ऐतिहासिक परिवर्तनसँगै मुलुकको द्रुत एवं दिगो आर्थिक विकास तथा समाजवाद उन्मुख राष्ट्र निर्माण, अनुसन्धानमा आधारित गुणस्तरीय शिक्षा, उत्पादनमूलक क्षेत्रमा नवप्रवर्तन सहितको प्रविधिको प्रयोग, वैज्ञानिक प्रतिभाहरूलाई अनुसन्धान गर्ने वातावरणको विकास, आविष्कार प्रदर्शन गर्ने अवसर, उद्यमशीलता अभिवृद्धिको सुनिश्चितता अनिवार्य हुन्छ। नेपालमा विज्ञान तथा प्रविधिको क्षेत्रको लामो इतिहास भए पनि राष्ट्रिय मुद्दामा ओझेलमा परेको कारण यस क्षेत्रको उचित प्रतिफल प्राप्त गर्न सकिएको छैन। राजनीतिक स्थिरता प्राप्तिपश्चात समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन राष्ट्रिय अभियान तथा दिगो विकासका लक्ष्यहरू एसडीजीएस हासिल गर्न विज्ञान, प्रविधि र नवप्रवर्तन क्षेत्रमा लगानी बढाउन अपरिहार्य रहेको छ। यसरी उल्लेखित विज्ञान, प्रविधि तथा नवप्रवर्तन क्षेत्रका चुनौतीहरू समाधानका निम्ति नेपाल सरकार मन्त्रिपरिषदबाट मिति 2076 5/26 मा राष्ट्रिय विज्ञान, प्रविधि तथा नवप्रवर्तन नीति 2076 स्वीकृत भई लागू भइसकेको अवस्था छ। मन्त्रालयले यो नीतिको कार्यान्वयनको लागि कार्ययोजना बनाइरहेको र उक्त कार्ययोजनामा विज्ञान, प्रविधि तथा नवप्रवर्तन कार्यलाई एकीकृत र समन्वयात्मक रूपमा अघि बढाउन विभिन्न सबसिस्टमहरू सहितको इकोसिस्टम कल्पना गरिएको छ। तल उल्लेखित कार्यक्रम तथा नियमहरूबाट ती परिकल्पनाहरूलाई पूरा गरिनेछ। विज्ञान सम्बन्धी सचेतना प्रवर्धन, मौलिक तथा परम्परागत ज्ञान तथा प्रविधिको प्रवर्धन, विद्यालय स्तरको विज्ञान तथा प्राविधिक शिक्षा तथा वैज्ञानिक सिकाइ, विज्ञान तथा प्रविधि सम्बन्धी उच्च शिक्षा, अनुसन्धान र विकास कार्यलाई प्रभावकारी बनाउने, उदीयमान प्रविधिहरूको प्रोत्साहन, अनुसन्धानकर्मी तथा अनुसन्धान संस्थाहरूको प्रवर्धन, व्यावसायिक संस्थाहरूको प्रोत्साहन, सरकारी निकायहरूमा हुने अनुसन्धान कार्यको प्रवर्धन, उद्यमशीलता तथा नवप्रवर्तनको प्रवर्धन, विद्यमान कानुनी व्यवस्था परिमार्जन, रेडियोधर्मी पदार्थ तथा पारमाणिक प्रविधि उपयोग तथा व्यवस्थापन, विद्यमान संस्थाहरूको पुनर्संरचना, नयाँ संरचनाहरूको स्थापना तथा सञ्चालन। विज्ञान, प्रविधि तथा नवप्रवर्तन इकोसिस्टम तथा त्यसभित्रको महत्त्वपूर्ण सबसिस्टमहरू देहाय तरिकाले कार्यान्वयन गरिनेछ। विश्वविद्यालयहरूमा विज्ञान तथा प्रविधिको शिक्षा र अनुसन्धानलाई प्रभावकारी बनाउन देहाय कार्यक्रमहरू रहेका छन्। सबै विश्वविद्यालयहरूमा ग्र्याजुएट कन्फरेन्सलाई वार्षिक शैक्षिक कार्य तालिकामा समावेश गर्ने। विश्वविद्यालयमा भएका प्रयोगशालाहरूको क्षमता अभिवृद्धिका लागि व्यवसायीकरण गर्ने। विश्वविद्यालयहरूको संकाय, विभाग, अनुसन्धान केन्द्रलाई राष्ट्रिय आवश्यकता, प्राथमिकताका क्षेत्रहरूमा अनुसन्धान गर्न ब्लक अनुदान, ब्लक ग्रान्ट उपलब्ध गराउने। विश्वविद्यालयहरूले नियमित रूपमा वैज्ञानिक सम्मेलन आयोजना गर्ने। विज्ञान र प्रविधि सम्बन्धी उच्च शिक्षा संस्थाहरूमा नियमित रूपमा कार्यशाला, तालिम, प्रदर्शनी तथा करियर काउन्सेलिङ, जब फेयर जस्ता प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्ने। विश्वविद्यालयका संकाय संस्थामा रहेका कन्टिन्युइङ एजुकेसन डिभिजनलाई प्रभावकारी बनाउने र थप विस्तार गर्ने। विश्वविद्यालयका क्षमता बढाउन प्राइभेट संस्थाहरूसँग सहकार्य गर्ने र प्राइभेट संस्थाहरूको आवश्यकतालाई पूरा गर्ने। विश्वविद्यालयका विज्ञान प्रविधि सम्बद्ध संकाय तथा विभागहरूले विदेशी विश्वविद्यालयको सहकार्यमा वा अन्तर्राष्ट्रिय सञ्जालहरूमा आबद्ध भई क्षमता अभिवृद्धि गर्ने। विश्वविद्यालयले आफ्नो क्षमता र दक्षताका आधारमा उत्कृष्टताका केन्द्रहरू, सेन्टर अफ एक्सिलेन्स सञ्चालन गर्ने। त्यस्तै अनुसन्धानकर्मी तथा अनुसन्धान संस्थाहरूको प्रवर्धन गर्न निम्न कामहरू गरिनेछ। त्यसैगरी उद्यमशीलता तथा नवप्रवर्तन गर्न विभिन्न कामहरू गरिनेछ।
वैज्ञानिक अनुसन्धानकर्ता तथा नवप्रवर्तकहरूको सञ्जाल विकास, कार्यशाला आयोजना, तालिम सञ्चालन तथा व्यवसायीकरण गर्ने। पेटेन्ट दर्ता कार्यलाई सहज बनाउने र अनलाइन निवेदन लिन सकिने व्यवस्था गर्ने। राष्ट्रिय आवश्यकता तथा प्राथमिकताका क्षेत्रहरू अनुसन्धान तथा विकासलाई अभिवृद्धि गर्न प्राध्यापक, निजी क्षेत्रका वैज्ञानिकहरू तथा अनुसन्धान संस्थाहरूलाई अनुसन्धान वृत्ति तथा ऋण प्रदान गर्न सकिने कानुनी व्यवस्था मिलाउने। विज्ञान, प्रविधि तथा नवप्रवर्तनका क्षेत्रमा कार्यरत संस्थालाई अनुसन्धान कार्यको लागि उपकरण तथा आवश्यक सामग्रीको आयातमा विशेष सुविधा दिने। राष्ट्रिय विज्ञान पुरस्कारको स्थापना गरी सफलतम वैज्ञानिकहरू तथा अनुसन्धान संस्थाहरूलाई पुरस्कृत गर्ने व्यवस्था गर्ने। प्रोफेसनल समाजहरूलाई तालिम, विशेष भेला, जर्नल प्रकाशन तथा सम्मेलन आयोजना गर्न अनुदान दिने।